सबैमा नमस्कार। म्याथमेटिक्स बसन्त सर च्यानलमा तपाईहरुलाई स्वागत छ। तपाईहरुको साथमा म बसन्त सर। यो भिडियोमा ट्रिग्नोमेट्री सम्बन्धी एउटा नयाँ समस्या लिएर उपस्थित भएको छु। यो समस्यालाई मैले एकदमै सजिलो तरिकाबाट तपाईहरुलाई सम्झाउने छु। यो भिडियोलाई बिना स्किप गरेर अन्तसम्म हेर्दै जानुहोला, तपाईहरुले बुझ्नमा एकदमै सजिलो हुन्छ। अब हामी यो समस्यालाई समाधान गर्छौँ। यहाँ एलएचएस दिएको छ, यहाँ आरएचएस दिएको छ। अब हामी यो समस्यालाई समाधान गर्छौँ। यहाँ दिएको छ cos A is equal to plus minus root under 1 plus cos 2a divide 2 दिएको छ। यानि कि हामीले यो LHS equal to RHS हामीलाई प्रमाणित गर्नु छ, ठिक छ। त अब हामी यसलाई समाधान गर्छौँ। त यसलाई समाधान गर्नुभन्दा पहिला हामीले एउटा फर्मुला बुझ्नु एकदमै आवश्यक छ। जस्तै हाम्रो cos 2a को फर्मुला हुन्छ 2 cos square A minus 1। अब तपाईहरुले भन्नुहुन्छ कि cos 2a equal to 1 minus sin square 2 sin square, यो पनि फर्मुला हुन्छ। तर हामीलाई यसमा कहीँ पनि साइन छैन, त्यसैले हामी यो साइनको फर्मुला प्रयोग गर्दैनौँ, हामी कसको फर्मुला प्रयोग गर्छौँ, ठिक छ। ल त अब हामी यसलाई समाधान गर्छौँ। त हामीले सबभन्दा पहिला यो फर्मुला लेख्नुपर्छ, ठिक छ, किनकि यसमा सबै कसै कस छ, हामीले प्रमाणित पनि गर्नु छ। एलएचएस इक्वल टु आरएचएसमा कसै कस छ, ठिक छ। त हामी यो फर्मुला लेख्छौँ cos 2a is equal to 2 cos square minus 1, ठिक छ। ल अब हामी फेरि अर्को स्टेपमा जान्छौँ। अब हामीले यता के ल्याउनु छ भने सिधै cos A ल्याउनु छ। त यहाँ cos A दिएको छ, त हामी के गर्छौँ भने यो माइनसले हामी यता ल्याइदिन्छौँ। त cos 2a यताको माइनस यता आउँछ भने plus is equal to 2 cos square A हुन्छ, ठिक छ। ल यसलाई मैले उल्टो गरिदिइरहेको छु, 2 cos square A equal to cos 2a plus 1, ठिक छ। ल फेरि हामी अर्को स्टेपमा जान्छौँ। अब यहाँ मल्टिप्लाईमा 2 छ, त हामी डिभाइडमा पठाउँछौँ। त cos square A हामी यो 1लाई यता गरिदिइरहेछौँ, 1 plus cos 2a divide यो 2 को 2, ठिक छ। ल त्यस्तै cos A यो स्क्वायरले हटाउँदा यता रुट आउँछ, त हामी प्लस माइनस रुट दिनुपर्छ। त 1 plus cos 2a divide यो 2 भयो, ठिक छ। यो हाम्रो प्रमाणित भइसक्यो। अब हामी यहाँ लेखिदिन्छौँ LHS equal to RHS proved। ल यसरी गरेर हामी एकदमै सजिलो तरिकाबाट हामी प्रमाणित गर्न सक्छौँ। मलाई आशा छ यो भिडियो तपाईँहरूलाई राम्रो लागेको होला। यस्तै नयाँ नयाँ भिडियोहरू हेर्नको लागि यो च्यानललाई सब्सक्राइब गरिदिनु होला र बेल घन्टी पनि दबाइदिनु होला र आफ्नो साथीभाइ बहिनीहरूमा सेयर पनि गरिदिनु होला। यसका साथसाथै तपाईँहरूको मनमा यदि कुनै समस्या सम्बन्धी जिज्ञासा होला भने किताबमा को होस् अथवा प्र्याक्टिस बुकमा होस् अथवा तपाईँहरूको मनमा कुनै नयाँ हिसाब होस्, त्यो सबैलाई कमेन्ट गर्नुहोला। म त्यो समस्यालाई समाधान गरेर यसै च्यानलमा राखिदिन्छु। एकदमै ट्रिकको साथ हामी सजिलो तरिकाले तपाईँहरूलाई बुझाउने कोसिस गर्छौँ। हस् त, धन्यवाद।